माइत घर आएको जहिले तहिले खा नखा आलु र इस्कुस, आलु र इस्कुस। कहिले कहिले त छोरी ज्वाइँहरूलाई यसो मासुहरू खान्छ कि भनेर पनि सोच्नु नि है हाम्रो आमा बाउहरूले। जहिले तहिले इस्कुस, त्यो पनि आफै पकाएर खानुपर्छ। मलाई त कस्तो रिसै उठेर आउँछ। मम्मी, अ मम्मी, यहाँ आउनुहोस् त एकछिन।
किन हौ?
आमामामा, के छ र मम्मी, माइत घर आए जहिले इस्कुस मात्रै खानुपर्छ, कहिले कहिले त मासु ल्याउनु पर्दैन?
के गर्नु हौ, हामी गरिब दुखीले पैसा छैन, मासु मांस ल्याउनु त मन त छ नि, गरिब भएर पैसा छैन, बुढाबुढी भइयो, कसले के गरी ल्याउनु हौ हामी त। बेला बेला सब्जी खानुपर्छ।
जहिले इस्कुस खाँदा खाँदा वाक्कै भइसकिसक्यो म त।
सब्जी त राम्रो त हो खानु त। मासु त सकिँदैन किन्नु।
किन मम्मीलाई यस्तो गाली गरेको जानु? तिमी घरका छोरी भएर बुझ्दै पर्दैन जानु? हाँ? किन जानु तिमीले मासु खानु पाएको छैन? जानु, यस्तो नभन्नु न, मम्मीले पापाले कस्तो दुःख लाग्छ। स्टार्ट।
ल, म मम्मीलाई सरी भन्छु अहिले।